नजिक आउनु पर्यो क्या? बाबु भाटा आउनु पर्यो यसरी। टक्क यसरी आउनु पर्यो। ठ्याक्क आएर रोकिनुपर्छ भनेर टक्क बाबुले माया।
कोही छैन संसारमै, तिमी जस्ती राम्री कोही छैन संसारमै।
सब यतिको कुद्ने है।
सुटिङमा हाम्रो मिस्टर एआर हाम्रो यो ट्रलीमा खेल्दै हुनुहुन्छ। तिमीहरू दुईजना जोडी हो? यो गीतमा जोडी हो तिमीहरू?
भिडियो जब हामी झापाबाट मैले काठमाडौँ ल्याएको इन्टरभ्यूमा देख्न सक्नुहुन्छ, त्यतिखेर बहुत चकचके गर्ने होइन, कहाँ खेलाइदिने के गर्ने, तर अहिले आफै यो भिडियोमा हेर्दा ऊ धेरै म्याच्योर भएको जस्तो आफै पनि देख्न चकचक गर्नु छोडिसकेको छ, धेरै सुधार भइरहेको छ।
बुझ्यो होइन?
के छ यार? के हो?
एकछिन क्यामेरा तल झार्नु त। यता आउनु त यता। अनि
अशोक दर्जीका बुबा यहाँ आउनुभएको छ छोरा भेट्न।
वाउ।
हालो पनि यता पनि हाल्नु। रिपिट लाइन पनि गाउनु भन्नु औषधि रिपिट लाइन छोडिदिइरहेको छु। टु टाइम अँ।
खाजा भयो खाजा भयो।
लु।
सुटिङ भइरहेको छ। मसँग सुटिङमा टङ्कजीसँगै एआर अनि त्यसै गरी खास एआर र अशोक अनि टङ्कजी कहीँ पनि नछुट्ने र यो ड्रेस आजको सुटिङ साँच्चै नै योभन्दा पहिलाको गीतलाई पनि च्यालेन्ज दिएको हो कि जस्तो लागिरहेको छ। कस्तो भइरहेछ?
एकदमै सबैलाई सबैभन्दा पहिला नमस्कार होइन। एकदमै रमाइलो भइरहेको छ, बाबुहरूले सोचेको भन्दा राम्रो गरिरहनु भएको छ होइन। र अब हाम्रो दोस्रो गीतको ठुलो प्रतीक्षा पनि रहेको छ र अब के होला, कस्तो होला, कस्तो आउला भन्ने पनि सबैमा जिज्ञासा रहेको कारणले गर्दाखेरि हामीले पनि एकदमै धेरै मिहिनेत गरिरहेका छौँ र हाम्रो टिममा झन् अब अहिले बोस होइन कविराज गतराज दाईले एकदमै राम्रो गराइरहनु भएको छ।
यो गीतको कोरियोग्राफका किङ नै भन्छौँ होइन, उहाँले समातिसकेपछि गीत अवश्य पनि राम्रो, भिडियो अवश्य राम्रो बनाउनुहुन्छ।
हजुर हजुर हजुर
गीत यतिकै राम्रो छ, दर्शकले मन पराइसक्नु भएको छ होइन।
हजुर।
अब अशोक कस्तो भइरहेछ खास सुटिङ? निकै नाचिरहनु भएको थियो
एकदम राम्रो छ होइन। अब यहाँ सबैले हेर्नु पनि हुनेछ, राम्रो गर्दैछु होइन, अनि मिहिनेत पनि गरिरहेको छु, राम्रो हुनेछ।
समाजमा राम्रो गर्ने व्यक्तित्वहरू महिलाहरू सबैजना राम्री हुनुहुन्छ भन्ने कन्सेप्ट हो यो चाहिँ, जसमा चाहिँ इभन मकै बेच्ने दिदी पनि राम्री हुनुहुन्छ होइन, लगायत अब राम्रो कामहरू गर्नुहुने सबैजना महिलाहरू चाहिँ राम्रो हुनुहुन्छ। नारीलाई सम्मान गरौँ, महिला हिंसा अन्त्य गरौँ भन्ने थिममा चाहिँ हामीले काम गरिरहेका छौँ।
हो। अशोकले के के सिकाउनु भयो होला? साथी हो नि त तपाईँ। ओके अशोक, तपाईँलाई थाहा छ नि एआरले के के जान्नुभयो, बढी के के जान्नुभयो बारेमा के के सिकाउनु पर्यो?
अब आर्गेनलाई बोल्न चाहिँ अलिक लाग्छ, लाज लाग्छ होइन। अनि त्यहाँ चलिहेर खिच्यो भने पनि अलिक लाज लाग्छ। अनि सिकाउनु पर्छ, मिहिनेत गर्नुपर्छ होइन। अनि बेला बेला सिकाइरहन्छु, एआर राम्रो गर, दाइले खेलाउनुहुन्छ भनेर फकारा गर्छौँ, राम्रै गर्छौँ। आज पनि राम्रो भइरहेको छ यहाँ।
जहाँसम्म लाग्छ अहिले त अशोक तपाईँभन्दा पनि बढी राम्रो बोल्नु थालिसक्नु भएको छ। हामीले पहिलो अन्तर्वार्ता दोस्रो अन्तर्वार्ता लिँदाखेरि अशोकको यस्तो थियो कि होइन उहाँको बोल्नु नजान्ने कुरा, तर आज साँच्चै नै अचम्म लागिरहेछ मलाई पनि। यति मिठो एउटा सानो प्रश्न गर्दाखेरि त्यति मिठो एन्सर दिनुभएको छ। खास स्कुलमा सिकेको हो कि टङ्क सरले सिकाउनु भएको हो कि दाइले के?
दाइले पनि होइन चकचक नगर भनिरहनु भएको थियो होइन। अनि म पनि यसो दिमागमा रिमोट कन्ट्रोल गरिरहेको।
हल्का कमेडी पनि दिन्छ होइन।